हामी चाहिँ अब लमजुङको बेसी सहर जाने क्रममा छौँ र हामी अहिले चाहिँ दमौली तनहुँ जिल्ला छोडेर अब लमजुङ जिल्लाले हामीलाई स्वागत गरिसकेको छ। दुई पिप्ले भन्ने ठाउँ आइसकेको छ। हामी चाहिँ बेसी सहर जान्छौँ। आज चाहिँ बेसी सहर पुग्ने प्लानमा छौँ।
उहाँ हुनुहुन्छ हाम्रो ह्यारिसन विष्ट उर्फ मौसम। उहाँ हुनुहुन्छ।
हामी चाहिँ अब बेसी सहरबाट माथि लागिसक्यौँ होइन। बेसी सहरबाट, लमजुङको बेसी सहरबाट यो चाहिँ अब मनाङको बाटो भनौँ न, मनाङ जाने बाटो हामी लागिसक्यौँ। अब यहाँ कार्यक्रम भइरहेछ यी दाजुहरूले होइन, अलिअलि चिरिप चिरिप झिरिप पार्ने कार्यक्रम पनि चलिरहेछ। यो ठाउँ यस्तो तपाईँले देख्नुभयो होला साउन्ड होइन, तपाईँको यो साउन्ड पनि कस्तो खालको छ भन्नुहुन्छ भने
यो खानु लाउनु एउटा हामी कुद्न गएको बेला त कसरी राम्रो आओस्।
होइन, त्यस्तो
यहाँ मात्रै नजान भाइ, माथि डाँडाको बनाउन छ, धेरै बनाउन छ।
धेरै बाँकी छ यार। अभी त पार्टी सुरु हो गई।
सुरु
हजुर। नाच भएन कि यो? नाच भएन अहिले।
यसमा त उठ्यो बस्यो गरेर होइन।
हामी चाहिँ यो दानाक्यु भन्ने ठाउँ रहेछ। यो दानाक्यु मनाङ भन्ने ठाउँमा चाहिँ हामी स्टे गऱ्यौँ। नाइटमा रात परिसकेपछि हामी सुत्यौँ। त्यतिखेर भ्लग बनाउनु पाइएन, तर मर्निङ भइसकेपछि हामीले भ्लग बनाएर ट्याक्क उठेर हेर्दाखेरि एकदम रमाइलो भ्यू रहेछ। यसरी हेर्दाखेरि मजाले हिमाल देखिने खालको है। अब तपाईँलाई म अलिकति जुम गरेर देखाउँछु, यस्तो राम्रो खालको हिमालहरू हेर्नु त एकदम पिसफुल के, अलि हल्का चिसो चिसो हावा पनि लागिरहेछ है। ट्याक्क बाहिर त सफा वातावरण, एकदम फिलिङ्स भनेको यो भिडियोमा हेर्नुभन्दा पनि एक ठाउँ तपाईँहरू आएर घुमेर चाहिँ फिलिङ्स लिनुभयो भने एकदम राम्रो पिसफुल वातावरण भएको ठाउँ रहेछ। तपाईँहरू पनि अवश्य आउनुहोला है। तपाईँहरू जता पनि हेर्न सक्नुहुन्छ यस्तो खालको भ्यू छ है। यस्तो चारैतर्फ के एकदम हिमालले ढाकेको ठाउँ बिचमा बस्दाखेरि एकदम रमाइलो अनुभव हुँदो रहेछ है।
हेलो।
राजु, के खाइरहेको छु?
भाइ, ग्रिन टी।
यता ब्याकग्राउन्ड राम्रो भएन क्या, अनि चर्चलाई
ओके,
ऊ एउटा झोला बोकेर हिँडेको छु हेमको।
सुपहरू यसो लिइदिउँ अनि हामी के खाएको भन्ने कुराहरू पछि टक्क शब्दहरू चयन गरेर होइन पछि
मान्छेहरूको ल्याइदिउँ होइन। शब्द चयन गर्नु पर्यो, राम्रो शब्दहरू प्रयोग गर्नु पर्यो होइन।
हाम्रो ओरिजिनल भ्लग गयो।
फर्स्ट पर्दैन है, खासीमा सस हाल्दै हुन्थ्यो क्या, बिना उसको।
यहाँ चाहिँ एउटा स्पेसल स्पेसल खानाहरू पनि पाउँदो रहेछ है। अब ठ्याक्कै मलाई त थाहा छैन। दिदी यो चाहिँ के हो भनिदिनु त?
यो चाहिँ याकको ससेज, यसमा चाहिँ मासु हालेर बोइल गरेको हुन्छ, मासु अनि के अरे छ्यापी भन्ने हाल्छ, छ्यापी लसुन तिनीहरू हालेर मिसाएको हुन्छ।
ओके ओके okay
यो चाहिँ चाँडै खान मिल्छ। यो चाहिँ फेरि के अरे दालमा सुकेर दालमा हालेर खाने।
A A okay okay, thank you है।
धन्यवाद।
हामीलाई चाहिँ हामी चाहिँ अहिले दानेक्यू भन्ने रेस्टुरेन्टबाट डे टूको यात्रा सुरु गर्दैछौँ। हामी न्यू हिमालयन गेस्ट हाउस दानेक्यू मनाङमा बसियो। सिजनलको बेला पनि एकदम रिजनेबल प्राइस होइन, सबै कुराहरू राम्रो लाग्यो। अब हामी चाहिँ आजको डे टूको भ्लग सुरु गर्दैछौँ। अनि
तिलिचो तालमा लगेर जानु बत्ती बालेर।
यो त दिदी राति त
हामी चाहिँ new Himalayan guest house restaurant Danekyu मनाङमा चाहिँ बस्यौँ नाइट।
हजुर।
एकदम राम्रो। यस्तो हुन्छ नि बस्ने बेला पनि होटेल साउथ जस्तो नभएर पनि एकदम फ्यामिलियर दाजुभाइ जस्तो बस्नु हो। हाई भनिदिनु है।
हाई, म रवि।
अनि अब यस्तो सिजनको बेलामा पनि आउँदाखेरि एकदम रिजनेबल प्राइस होइन हुन्छ नि। अब मान्छे नयाँ मान्छे एकपटक आयो भनेर यसो अलिकति प्राइस बढी पनि गर्ने गर्छन्, तर दाजुले चाहिँ हामीलाई एकदम मिलाएर सबै कुराहरू गर्नुभयो। केही भन्न चाहनुहुन्छ?
के भन्ने त अब खानाहरू खाएको कस्तो छ के छ तपाईँलाई भन्नु न ब्रो, कतिकै मिठो भएछ।
होइन, खाना त एकदम घरको जस्तो एकदम अर्ग्यानिक थियो, एकदम मन पर्यो होइन।
ए हामी कहाँ सबै अर्ग्यानिक नै हुन्छ, सागहरू यो बन्द गाजर सबै यहीँको हुन्छ के अरे।
हो
अब चामल मात्रै तलबाट दाल र चामल तलबाट ल्याउने हो।
होइन, एकदम एकदम मिठो थियो। ल हामी भेट्छौँ। यदि तपाईँहरू पनि भिडियो हेरेर आउँदै हुनुहुन्छ भने न्यू हिमालयन गेस्ट हाउसमा आउन सक्नुहुन्छ है।
हस् हस् न्यु हस्
म मोबाइल फोन नम्बर पनि कमेन्ट बक्समा राखिदिनेछु।
हस् ल हस्।
ओके, ल दाजु आजको लागि बिदा हुन्छौँ, फेरि भेट्ने फर्किँदाखेरि भेट्यौँ भने है।
शुभ यात्रा, राम्रोसँग जानु, तिलिचो ताल पुगेर फर्किनु होला।
हस्, thank you. Google सिटमा लेख्नु अनि सेयर गरिदिनु न गुगल सिटमा।
अनि हुन्छ 25ले। धेरै राम्रो आज खाना होटलको।
यात्रा भनेको केवल कुनै स्थानबाट अर्को स्थानमा पुग्ने माध्यम मात्र होइन है। यो चाहिँ एउटा अनुभव हो, जीवनको एउटा उत्साह हो, शिक्षा र प्रेरणा। यात्राको आनन्द कसरी लिने भनेको चाहिँ प्रश्नको जवाबमा जस्तै सहभागी हुनु, प्रकृतिसँग नजिक हुनु र प्रत्येक क्षणलाई खुला मनले स्वागत गर्नुमा नै बुझिन्छ। जब यो सुन्दर स्थानमा आइपुगेँ, त्यसपछि मलाई महसुस गरेँ कि यात्राको आनन्द लिनको लागि केवल गन्तव्य मात्र होइन, यात्राका प्रत्येक पाइलामा रमाउन जान्नुपर्छ। यहाँका शीतल बाटो, हरिया पहाडहरू अनि सजिएको वातावरणहरू मनलाई एकदम शान्त बनायो। यो स्थानले मलाई आफ्नो दिनचर्या र तनावबाट टाढा रहन धेरै मद्दत गर्यो है। जस्तो कि यो स्थानमा आइपुगेपछि श्वास लिन पनि हेर्नु न कति आनन्द तरिकाले एउटा सहरतिर हुन्छ नि, एउटा श्वास प्रश्वास गर्दाखेरि, श्वास लिँदाखेरि पनि अलिक अप्ठ्यारो महसुस हुने, यहाँ एकदम खुला रूपले लिएको जस्तो महसुस भयो है।
छवटा च्यानल, छवटा च्यानल छ, छवटा च्यानल चारवटा बन्टाइ
प्रकृतिसँग समय बिताउन पाउनु भनेको एक दुर्लभ अवसर पनि हो क्या। यहाँका हरियाली आँखालाई शान्त पार्छ।
ए हेलो
यहाँको हरियाली छ नि, यसले आँखालाई शान्त पार्छ।
हेलो हेलो
चिसो हावाले आत्मालाई छुन्छ। चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजले कानलाई सुमधुर बनाउँछ।
हजुर।
यस्तो ठाउँमा बसेर केवल हेर्न र महसुस गर्न मात्र पर्याप्त छ। शब्दहरूले व्यक्त गर्न नसकिने आनन्दको अनुभूति यहाँको प्राकृतिक सुन्दरताले गराउँदछ। यात्रा गर्दा मैले बुझेको कुरा के को एउटा इतिहासमा मेरो कालखण्डमा पहिलोचोटि देखेको ठाउँहरू हुन्छ नि, एकदम रोचक रूप लाग्ने के। मैले यहाँको स्वादिला परिकारहरू पनि टेस्ट गरेँ होइन, जस्तै एउटा गार्लिक सुपहरू, झिम्बुले झानेको दालहरू है, एकदमै बिर्सनै नसक्ने खालको लोकल खाना खाएर मात्रै यहाँको स्मरणीय बनायो कि एकदम कहिल्यै बिर्सनै नसक्ने। सायद मेरो जिन्दगीमा म यो चाहिँ कहिले बिर्सन सक्छु जस्तो लाग्दैन। यात्राको अर्को महत्त्वपूर्ण पाटो भनेको नि एउटा सम्झना सङ्कलन गर्ने हो कि स्मृति सङ्कलन। आज आइयो घुम्यो, यो भन्दा पनि सबैभन्दा मेन चिज के हुन्छ भने तपाईँ गइसकेपछि, यात्रा गरेर गइसकेपछि मनमा एउटा सम्झनाहरू तपाईँ सम्झिनुहोस् न, यो बाटो यो ठाउँ सम्झिनुहोस् न, यति आनन्द आउँछ। घुम्दाखेरि जति आनन्द त्यति बेला पनि आनन्द आउँछ। एउटा सम्झनाहरू सङ्कलन गर्ने एउटा चिज हो यात्रा भनेको। मैले यो यात्रा केवल आँखाले देख्नको लागि मात्र गरिनँ क्या, हृदयले महसुस गर्नको लागि पनि एउटा यात्रा गरिरहेको छु जस्तो लाग्छ। जीवनभर सम्झिनको लागि पनि मैले एउटा यात्रा गरिरहेको छु। यहाँका तस्बिरहरू खिच्दा मलाई लाग्यो कि म यो क्षणलाई जीवनभरको लागि जोगाउने छु। यात्रा जीवनको एउटा पाठशाला हो, जस्तै यसले तपाईँलाई आफ्नो सीमाहरू पार गर्न र नयाँ अनुभवहरू राख्न धेरै सिकाउँछ कि।
यस। चिसोसँग होइन, यताउति
यात्रा गर्दा मैले महसुस गरेँ कि जीवनमा रमाउनको लागि सधैँ ठुलो कुरा चाहिँदैन, कहिलेकाहीँ सानो अनुभवले पनि तपाईँलाई धेरै।
यसरी खिचेपछि कहाँबाट एन्टिलट आउँछ यार। भाइहरू नयाँ प्यान्ट किन्दै रहेछन्।
यात्रा भनेको केवल एउटा गन्तव्यमा पुग्ने कुरा मात्रै होइन कि जब हामी जस्तै यहाँ तिलिचो तालको लागि हिँड्न पुगिरहेछौँ र ठ्याक्कै हामीलाई जस्ट तिलिचो ताल पुगेर फर्किनु छैन कि त्यो ताल पुग्ने बाटोभरिको लागि त्यहाँ भएका बाटाहरू, त्यहाँका सबै कुराहरू निहालेर हेर्दै आनन्द लिँदै त्यो ठाउँ, त्यो तिलिचो ताल भनेको एउटा हाम्रो गन्तव्य मात्र हो, त्यहाँ चाहिँ हामी पुग्ने मात्रै हो कि। तर त्यहाँ पुग्दाखेरि र पुगेर फर्किँदाखेरिको तिनी पलहरू हुन्छ नि, त्यो पल पनि एकदम महत्त्वपूर्ण रहि हुनु पर्यो क्या, अथवा भइरहेको छ भनौँ न मेरो लागि चाहिँ। तपाईँले आफूलाई आफ्नै वरिपरिका मानिसहरू, प्रकृतिहरू बुझ्न सिक्नु पर्यो कि यो सुन्दर ठाउँमा आएर मैले महसुस गरेँ कि यात्राको आनन्द कसरी लिने भन्ने कुरा केवल यहाँका शीतल बाटाहरू, सुन्दर पहाडहरू, शान्त वातावरणहरू होइन, यसोमा डुब्न जान्नु पर्यो के। देखेर आँखाले हेऱ्यो, दुई चारवटा फोटो क्लिक गर्यो, हिँड्यो होइन कि, एकदम निहालेर शान्त रूपमा हेर्नुहोस् न, यति आनन्द आउँछ कि यस्तो ठाउँले तपाईँलाई मनको प्रसन्न, एकदम मनलाई आत्मसन्तुष्टि भरिदिएर आउँछ कि। अब यो यात्राको सम्झना जीवनभरमा मनभरमा राख्नेछु मैले चाहिँ। यात्राबाट मैले सिकेको या यो अनुभव तपाईँहरूलाई पनि बाँड्न मन लाग्छ, त्यसैले भिडियो बनाइरहेको छु। भिडियोलाई अवश्य पनि लाइक, कमेन्ट, सेयर त गरिराख्नु भएकै छ होला भन्ने आशा व्यक्त गरिरहेको छु। र अगाडिको बाटोहरूमा म तपाईँसित त्यहाँ देखाउनेछु।
भरतको लागि खटेर आउने भने यार।
हामी चाहिँ यति बेला चामे भन्ने ठाउँमा आएका छौँ। 2670 अल्टिट्युड मिटरमा आइसकेका छौँ। अलिकति हामी अब जति सक्दो माथि नै चढ्ने विचारमा अथवा माथि नै चढ्ने तर्खरमा छौँ। ओहो भाइ, कहाँ जानु लागेको? ए माथिसम्म हो? ल ल आऊ बस, गाडीमा बस। ओहो सारङ्गी पनि भिडिया रहेछौ। के छ, गीत सुनाउँदै हिँडेको? ल गीत सुनाऊ त हामीलाई, मिठो गीत सुनाऊ है।
डाङ्गराईको बसैमा मान्छे हुन्छन् धेरै, जति गीत गाए पनि पैसो दिन्छन् थोरै। अन्धकारको सन्तोष धनु दसु दसु महिना, निद्रा जाने बाध्यमा देख्नु कतै छैन। तिम्रो लागि म यो वर्ष म यो बिराज भट्ट, कति केटी यो ज्यानमा परेका छन् लट्ठ। मसँग बिहे गर्यो भने अँगालेर हिँड्छु, 9 महिनामा भोर्ले छोरो पाउने बनाइदिन्छु। समयबाट पाइयो नि सानो सानो
बाँकी छ लैजान
ठक्कामा लिने तेरो तारा नदेखा, म भन्दा माथि उड्ने होइन भाइ, फेरि मा कसम खाएर दिन्छु पकेटा। यो ए सबै केटी यही बिराज छठुमा मुर भैँसी देखियौ
बाटोमा जाने पसमा ए आउँदा मलाई ल्याइदिनु सट्टा कालो
चस्मा। लैजा अनि लैजा बड्डी लैजा अगाडि पछाडि दायाँ बायाँ हल्लाउँदै हल्लाउँदै चाक तिम्रो बोसोले भरेको र र र र र र हो कि गरेको सही हो सही हो तर दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी। यो थकामले यो मिलेन लेभल तेरो बाउ बोलाए
तेरो क्युट तेरो गाउँ बोलाए।
ए
यो
सिक्न आइज तेरो बाउकोमा ए बगाइसक्यो तेरो नाउँ खोलाले खाए त गाँजा आफ्नै बाउको खाए एम ट्याप सुत्ने ठाउँको पाए एम ट्याप भावना बोकाए हल्ला नगर भाइ त पुच्छेले नाम मेरो राम अनि छिटो पैसो पाम छिटो पैसो पाएर अघितिर जाम अन्धकारको
यो
भनिदिनुहोस् न हजुरले।
दाइले भन्ने हो।
मनाङको अति कठिन, विश्वकै सबभन्दा दोस्रो कठिन यो हामी सडक मार्गबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यो चाहिँ एकदमै एडभेन्चर सँगसँगै एकदम हामीलाई अलिकति डर पनि छ होइन। अब एकदमै ठुलो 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 चाहिँ रिस्क लिएर हामी चाहिँ यो बाटो पार गरेर अगाडि बढ्दैछौँ। अमृतले चाहिँ हामी ठाम खाम भन्नु न। हामी चाहिँ अब ढुकुर पोखरीबाट उप्पर पिसाङ भन्ने ठाउँमा हिँड्दै जाँदैछौँ होइन, वाकिङबाट जाँदैछौँ। तलसम्म चाहिँ हामी अलिकति ढुकुर पोखरीसम्म गाडीमा आइयो, त्यसपछिबाट अब चाहिँ यताबाट पिसाङ, उप्पर पिसाङ चाहिँ गाडी नजाँदो रहेछ, यताबाट घुमेर जानुपर्ने हो। त्यस कारण अब वाकिङको पनि स्टार्ट गरौँ भनेर थोरै थोरै हामी हिँडिरहेछौँ होइन। अब हाम्रो दाजु हुनुहुन्छ, हाम्रो सिनियर, हाम्रो यो टिम
सिनियर सिटिजन।
सिनियर सिटिजन त नभनौँ, अब हाम्रो टिमभरिको सिनियर दाजु हुनुहुन्छ। अनि दाजु, हाम्रो पहिलोचोटि कस्तो फिल भइरहेछ?
धेरै रमाइलो भइरहेछ भाइहरू होइन।
हजुर
स्वास्थ्यको ख्याल गर, राम्रोसँग हिँड है।
हुन्छ अवश्य पनि। अनि हाम्रो दाजुहरू
आफ्नो केयर आफैले गर्ने हो।
हाम्रो नरेश सरले जुत्ताको अलिकति समस्या भएको, तर केही छैन, एडजस्ट गरिसक्यो।
अब जुत्ता पनि तन्काइन्छ भन्ने अब जोडमा हिँडिरहेछौँ। अरू के के भन्नु छ भने भनिहाल केटा हो फटाफट।
अब हाम्रो स्टार्टिङ सुरु भइसक्यो।
ल हुन्छ, ल हाम्रो ट्र्याकिङ सुरु भइसक्यो। यसो लाइनमा हिँडौँ न एकचोटि है सर, लाइन के लाइन भन्ने नि सबले भन्ने।
हामी चाहिँ भन्न अब हामी चाहिँ के भन्छ अरे यसको नाम,
यो नभएसम्म त बुझ्दैन हो, ठिक एकदम पर्फेक्ट।
हामी चाहिँ अब अहिले होइन ढुकुर पोखरीदेखि अप्पर पिसाङतिर लाग्दैछौँ है।
ढुकुर पोखरीबाट उप्पर पिसाङ।
टक्क हिँड्दै हिँड्दै
अब यो भ्लगमा चाहिँ हामीले आफ्ना अनुभवहरू सेयर गर्ने
सेयर गर्नेछौँ, हजुरहरूले चाहिँ हेरेर माया गरिदिनु होला हाम्रो नरेश सरको च्यानललाई।
यस यो टिमभरिमा, हाम्रो यो टिमभरिमा सबैको फर्स्ट एक्सपिरियन्स होइन, सबैको फर्स्ट एक्सपिरियन्स हो।
यस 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 हजुर, हामी चाहिँ तिलिचोको तयारी गर्दै,
यसमा हामीले टिम राम्रो भएको कारणले अलिकति एउटा
हामी चाहिँ अहिले तिलिचोको तयारीको लागि माथि चाहिँ अल्टिट्युड सिकनेस हुन्छ भनेर अहिलेदेखि नै हिँड्दैछौँ है। सबैजनालाई चाहिँ इन्फर्मेसन दिउँला। ल अगाडि बढ्दैछौँ, हामी 6 जनाको टोली छौँ। झोला चाहिँ गाडीमा पठाएर हामीहरू चाहिँ टुकुर टुकुर हिँड्दै, ए लुखुर लुखुर टुकुर टुकुर लुखुर लुखुर लौरो टेक्दै मनाङको यात्रा गर्दैछौँ। सबैजनालाई मनाङदेखि जय नेपाल भन्न चाहन्छु। भन्दाखेरि उयो नेता जस्तो भयो होला, होइन, जय नेपालै हो नि हामीले प्रयोग गर्ने त। त्यसैले
बीपीको सिद्धान्तमा हिँडेर जय नेपाल भन्नु र
हामीले भेलु बाजेलाई चाहिँ धेरै सम्झिरहेछौँ माथिदेखि है। भेलु बाजेलाई चाहिँ एकदमै सम्झिरहेछौँ। कृपया सबैजनाले हाम्रो नरेश सरको च्यानललाई माया गरिदिनु होला है त। यसै भन्दै म माइक हस्तान्तरण गर्छु हाम्रो हारिस दादालाई। ल ल्याउनुहोस्।
हामी चाहिँ अहिले अप्पर पिसाङ भन्ने ठाउँमा आइयो। वाकिङको फर्स्ट डे भएर पनि अलिकति हाम्रो अप्ठ्यारो फिल चाहिँ भएको छ, तर स्पेसली हामीले फिल गरे चाहिँ यहाँ आउनुभन्दा केही समय अगाडिदेखि प्र्याक्टिस हिँड्नको चाहिँ गर्नुपर्दो रहेछ जस्तो लाग्यो मलाई।
जसको समुद्र सतहदेखि प्र्याक्टिस गाह्रो भयो त, मजा आइरहेछ बल्ल।
होइन,
ए माथिको लागि प्र्याक्टिस हो नि, हामी जान त अझै छ त।
गाह्रो त यसले भयो कि यसले
3-4 भइसक्यो दादा, त्यो कहाँ 1 भन्ने अनि 4 हानेर हुन्छ त। ल जानुहोस्,
होइन, तर मैले फिल गरेँ
तपाईँलाई गाह्रो भएको अरू कसैलाई भएन।
प्रिपेयर चाहिँ हुनुपर्दो रहेछ कि।
ल जानुहोस्।
भुँडी छ नि त ठुलो
ए
बस्ने गाडी जलन्धरको गर्ने हो, कहाँ हुन्छ त?
होइन, अहमदाबाद हुन्छ।
पानी सकेँ है मैले।
उप्पर पिसाङबाट फेरि झरेर, त्यही त हो, उप्पर पिसाङ होइन र हो, उप्पर पिसाङबाट फेरि झरेर फेरि फोटोसुट कार्यक्रम चलिसक्यो यहाँ होइन।
यहाँबाट आउनु बस छिटो, लौरो सानो नगर अझै।
यो झुलुङ्गे पुलमा बसेर ठ्याक्कै के फिल भइरह यहाँ बस्दाखेरि।
ओइ
होइन, कुरेर बस्छौँ गएर आइज।
जान सकिन्छ होला, तर त्यो त एकदम नजिक छ।
हो ए
त्यो ट्र्याक छ कि छैन? ट्र्याक छ भने त जान्छ। हेर्नु न कति दामी छ।
तर त्यो हिउँ गाडीहरू सजिलोमा भेटाउँछु भनेको छ।
यतिकै बसेर फोटो खिचौँ न यार। रोक्नु बिचमा हो, ठ्याक्कै ठ्याक्कै खिचौँ न, के छ र। हामी नयाँ ठाउँमा नयाँ राम्रो देखेपछि त।
यसो सर यता पनि देखाउनु है त। तपाईँहरू अहिले देख्दै हुनुहुन्छ यहाँ पछाडिको साउन्ड निकै नै रमणीय भन्दा पनि एकदम पिसफुल छ होइन। मलाई देखाउनु, मलाई देखाउनु। ठिक छ, ठिक छ, ल ठिक छ। एकदम तपाईँले जुन पिसफुल वातावरण देख्नु भएको छ होइन, यसमा चाहिँ एकदम अचम्मको छ कि अब यतातिर हेऱ्यो भने अलिक फरक किसिमको छ भने यो साइडमा हेऱ्यो भने पुरै हिउँ जमिरहेको छ होइन। अब एकदम शान्त वातावरण छ। मलाई देखाउनु, ठिक, मलाई मात्रै देखाउनु क्या। एकदम शान्त वातावरण, जुन यो फिलिङ्स जुन हामीले फोटोमा भिडियोमा देखेर भए पनि भन्दा पनि तपाईँले एकचोटि चाहिँ अवश्य पनि आउनुपर्ने ठाउँ चाहिँ यो मनाङ रहेछ भनौँ न। पहिलोचोटि त अब रहेको छ भन्दा पनि म पनि पहिलोचोटि नै गइरहेको छु। अब हाम्रो चाहिँ यात्रा तिलिचो तालसम्मको हुन्छ र मैले आफ्ना स्मरणहरू अथवा मेरा अनुभवहरू तपाईँहरूलाई अवश्य पनि सेयर गर्नेछु। तपाईँले यसमा चाहिँ ट्र्याकिङको लागि अब आउँदै हुनुहुन्छ भने त्यसको लागि पूर्व तयारीहरू पनि राम्रोसँग गर्नुहोला, त्यो एकदम राम्रो हो होइन। अब तर जिन्दगीमा एकचोटि चाहिँ यो ठाउँमा अवश्य पनि आउनुहोला कि है। यस्तो छ ठाउँ, तपाईँहरूलाई जब यो फोटो भिडियोमा हेर्दाखेरि खासै नलागे पनि तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ अवश्य पनि एकदमै शान्त के हुन्छ नि एउटा मनमा। यहाँ आइसकेपछि कुनै पनि तपाईँहरूलाई कुनै पनि कुराको वास्ता रहँदैन, बस एकदम शान्त वातावरण होइन। अब यस्तो ठाउँमा सायद विश्वको कुनै पनि देशमा यस्तो शान्त ठाउँ देख्न पाउनुहुन्छ जस्तो मलाई लाग्दैन है। त्यस कारणले एकचोटि चाहिँ अवश्य आउनुहोला र मेरा अनुभवहरू अवश्य पनि म सेयर गर्नेछु। भयो।
भनेको थिएँ कि फेरि वारेन दाइले हाम्रो भ्लगर भाइ नै हुनुहुन्छ, उहाँले ल्याएर आउनुहुन्छ।
म्यानेज गरिदियो। Welcome to Manang भयो है यहाँ।
दिबुका छोरा यहाँ आउने नि कति उ गर्थ्यो होला।
मनाङ जाऊँ दाइ, मनाङ जाऊँ। दाइ, पछि फेरि हामी यहीँ झरेर यहाँबाट जाने हो। कि माथिबाटै जोड्छ?
ए जान्छ जान्छ।
जहाँसम्म गाडी जान्छ पुऱ्याइदिने, त्यहाँबाट त्यो बजार घुमेर अनि उता निस्किने बाटो अर्को हुन्छ।
अँ। ए फेरि निस्किनु पर्ने रहेछ गाइस।
हामी हिँड्दै निस्किने, बाटो सानो छ होला।
यहाँले उहाँ भेटाउन आउनु। Okay, no problem at all.
स्याउहरू सबै टिपेर लैजान्छ होला है, नत्र हिउँले खाइदिन्छ होला।
लगभग टिप्ने बेला एउटा लग्न पाएँ, त्यो ताताको दिनुमा मजा आउँथ्यो होला।
कुर्ना गर भाइ, कुर्ना गर। माथि यहाँ डाँडो कस्तो कस्तो डाँडो छ यहाँ।
त्यहाँ माथि गुम्बा पनि रहेछ क्या दाइ, होइन?
ढुङ्गा हो
गुम्बा हो गाडी त्यो त भन्नाले सानोतिनो सानो गुम्बाहरू कि तिनीहरू।
कुन चाहिँ
ऊ त्यो माथिको टुप्पामा क्या।
त्यहीँ गएर बस्छन् मङ्कहरू। यिनी त भर्खर कि रहेछन् यहाँ।
ए दाइ, यो ऊ रहेछ क्या दाइ? दाइ, यो के रहेछ भने मान्छे लगेर गाड्ने ठाउँ रहेछ क्या त्यहाँ।
हो, त्यही होला। ऊ त्यतातिर लर गाडे छ नि यता।
माथि भन्नाले नि।
बुद्धिस्टको त्यही हो नि।
हजुर
यो झन् राम्रै छ, यो पनि राम्रै छ।
My God,
hello.
यिनीहरूको त ऊ नै राम्रो क्या यार।
हेलो, नमस्ते।
एकपाल नेपालको बल्ल भेट भयो नि यार, होइन? हामीले चाहिँ चक्क लोकल स्याउ पनि टिपिने होइन, ट्याक्क। अनि अर्को ट्याक्क खानु न ट्याक्क। वाह, क्या टेस्टी छ है।
कति रस है, दामी छ।
वाह। अब यो स्याउबारीमा स्याउ टिपेर खानुको मजा भनेको
त्यस्तै मिठो छ, कति
कहिले कहिले आयो क्या।
दामी। I love the taste.
स्याउबारीमा स्याउ टिपेर खानु भनेको अरे वाह।
स्टोरेज भएन होला।
मेरोमा त जति पनि छ
हाम्रो
घाँटीमा टाँसिने होला।
भ्लगरले एउटा आफ्नो राम्रो बनायो भने त्यो हालेकै ग्रुपमा त्यो सबैको आफ्नै हुन्छ।
होइन होइन, सबै मिलेको खाएको अब यसो हाल्नु पऱ्यो नि सबैले।
दादा ल्याउनुहोस् त।
भइहाल्छ।
बाउ फेल भन्यो कि यार।
कठिन के अहिले नै हाल्नुपर्छ हुन्छ होइन।
कति नम्बर पुगिन्छ?
फापरको ढेँडो
बुझेको अनि छिटो गरौँ भने।
हामी चाहिँ अब थानसारबाट चाहिँ हामी तिलिचो बेस क्याम्पसम्म जान लागिरहेछौँ होइन। अब यो चाहिँ हिँडेको बानी नभएर पनि हुनसक्छ, अलिकति गाह्रो चाहिँ स्टार्टिङमा हुन्छ।
धेरै तल स्टार्टिङ 5 मिनट हिँडेपछि के
अब तपाईँहरू पनि ट्र्याकिङ गर्दै आउनु भएको छ भने स्टार्टिङमा गाह्रो भयो भनेर अलिकति हार चाहिँ खानु हुँदैन, गाह्रो चाहिँ हुन्छ। अब कतिपय बाटोहरू अलिअलि सम्म पनि छ, तर प्रकृतिले चाहिँ जुन दृश्यहरू छन् त्यो दृश्यले चाहिँ हामीलाई साथ दिइरहेछ है। त्यही दृश्यले गर्दाखेरिमा हामी अगाडि बढ्न सकिरहेछौँ होइन।
दुइटा हुन्न के बाइन्डर छैन
किनभने फिल
दाइ यसरी हो कि
अनि
जब हामी अहिले बस्यौँ नि, अब स्टार्टिङ गऱ्यो भने अगाडिको बिर्स्यौँ के।
दाइ सँगसँगै फाल्ने हो कि सँगसँगै फाल्ने हो कि यसरी?
होइन नि, त्यही जान्नु सँगसँगै त झन् फाल्ने नै होइन।
हो नि दाइ, ल यी यसरी पेलिने कि यी
यो जुन खुट्टा फाल्छस् नि।
एकचोटि हेर्नु भने सर यो ठाउँ यस्तो छ कि बसिराखौँ, शान्त छ, हिँड्नलाई मात्रै गाह्रो हो अलिअलि ठाउँ चाहिँ।
ठाउँ चाहिँ धेरै राम्रो छ होइन भाइ?
अनि हरि दाइ कस्तो फिलिङ भइरहेछ एकचोटि सेयर गरौँ त।
होइन अहिले चाहिँ हामी एकदमै गुड मुडमा छौँ, कसैलाई थकाइ लागेको छैन होइन, रमाइलो भइरहेछ।
ठिक छ के अहिले पनि केही बिग्रेको
बिस्तारै बिस्तारै हाम्रो इम्युनिटीहरू पनि बढ्दैछ, हामी इन्भाइरोमेन्टसँग एडजस्ट हुन सिकिरहेछौँ, सबै कुरा राम्रो भइरहेछ भाइ।
नहोस्, मेरो ब्यागको शब्द
बिस्तारै बिस्तारै आफूले जसरी सकिन्छ त्यसरी हिँड्नुपर्छ ल।
हो ल दाजु तपाईँको भन्नु के छ?
धेरै रमाइलो भइरहेछ। रफ्तार
त्यो टोपी निकालमा आँखाले पुरै आँखा छेक्यो, कालो आयो।
हामी जाने त त्यही त
एउटै रफ्तारमा हिँडौँ सबैजना। कसैलाई केही गाह्रो छ भने सेयर गरौँ, त्यस्तो गाह्रो केही छैन।
हो
टेक इजी, एकदम इजी छ है।
हुन्छ हुन्छ दाजु,
यताबाट यता हानौँ कि
उसले भिडियो बनाइरहेको रहेछ।
भिडियो हो।
ओ भिडियो हो।
हो
यता यता उता पो हो, म त उता मेरो लौरो भाँचियो, मलाई नक्कली लौरो किनिदिए साथीभाइले, दुखी छु म है।
होइन, अब हिमाल छ। धोका दिए धोका दिए होइन।
एकदमसँगले होइन। अब हामी अहिले चाहिँ बेस क्याम्पको यात्रामा छौँ।
गोल्डी शर्मा भए त भन्नुहुन्थ्यो कहाँ
द्याए के द्याए।
अब बिचमा हामीले खाना खाने गरी यो तपाईँले हाम्रो पर्दा पछाडि देख्नुभएको त्यही बजार,
अलि माथि गर्नुहोस् त हिमाल हिमाल हिमाल। त्यो पहाडी छ नि, हामी त्यहाँ जाने हो, बुझ्नु हो,
त्यहाँभन्दा माथि होला
त्यही हो।
त्यहाँभन्दा माथि हो।
ल ठिक छ,
ल let's
ल,
कहाँ हिँड्ने?
go.
let's go ल।
होइन एकचोटि यता मेरो
हामी चाहिँ यति बेला श्रीखरको भन्ने ठाउँ आइपुग्यो। 4070 मिटर उचाइमा आइसकेको छ। यति नै छ हिमाली, यो हिमाल होइन। अब हिँड्नलाई अलिकति गाह्रो चाहिँ भएकै छ हामीलाई। दाजुहरू हिँडिराख्नु भएको छ, यी नसकिने भन्ने हुँदैन, अलिकति प्र्याक्टिस र एनर्जीलाई चाहिँ स्टोर गरेर चाहिँ आउँदा अझै राम्रो बेस्ट। एक दुई हप्ता अगाडिदेखि अल्कोहलहरू होइन लिने मान्छेले नलिने, एकदमै एनर्जी फुडहरू लिएछ होइन। अनि अर्को मेन कारण चाहिँ यो बिचबिचमा खाना खाने ठाउँ छ, खाना खाने ठाउँमा सकेसम्म भात कम खाने होइन, त्यसले पनि एकदम हिँड्न गाह्रो गराउँदो रहेछ होइन।
हो के
अब त्यहाँ स्याउहरू पाउँछ, स्याउहरू गार्लिक सुपहरू पाउँछ, त्यो खाँदा अझ बेस्ट हो। भिडियो पनि बनाउनुहोस्।
उसको होइन मेरो खिच्यो भने कि भाइ फोटो खिच्यो कि भिडियो बनायो?
हामी चाहिँ अब खाना खाएर अब बेस क्याम्प भन्नु पुग्नुभन्दा अगाडि एक ठाउँ खाना खाने ठाउँ रहेछ, त्यो ठाउँमा खाना खाइयो। खाना खाएपछि अब हिँड्न अलिकति अप्ठ्यारो त हुन्छ नै। अब यी साथीहरू यसरी हिँड्दै आइराख्नु भएको छ होइन। अब लगभग विश्वको सबैभन्दा विश्वको सबैभन्दा माथि रहेको ताल होइन हौ तिलिचो ताल हो है, सामान्य कुरा पनि होइन नि त त्यहाँ जानु।
हजुर।
अनि ल हाम्रो दाइ सँगीसँगै पनि पुरै गीतको पुरै उही तरिकाको सङ्गीत छ हामीसँग, त्यो तरिकाले हिँडिरहेछौँ बिन्दास पाराले, होइन दाजु?
ओके।
ओके। साथीहरू चाहिँ सोल्टेर हिँडेर गाह्रो भयो भनेर उल्टेर हिँड्ने प्र्याक्टिस गरिरहेछन्। एकछिन उल्टेर हिँड्छौँ अलिकति त हुन्छ कि भन्छन्। अब ठिकै छ, ट्राई प्रयास हो, अनेक प्रयासहरू भइरहेछ पुग्नको लागि।
दर्शकहरू उहाँहरू चाहिँ प्रोफेसनल जड्याहरू हुनुहुन्छ, प्रोफेसनल जड्याहरू हो।
उहाँहरूले चाहिँ हो, ल ठिक छ। ओके। राम्रो बोलौँ अलिकति है दाजु, ओरिजिनल भोइसमा पनि कुनै हाल्ने कुरा हुन्छ होइन? होइन, अब हामी वाकिङ गरिरहेछौँ। कान्छी नमस्ते।
Hi.
गइगयो अब के भन्नु। Okay, which walking?
Hi.
Hi.
I say hello from Russian girls to your walk.
Okay. How is feeling Nepal? It's first time in Tilicho?
No, second time.
No, second.
Second time?
Yes.
Wow.
Where are you from?
I'm from the same country, Nepal, Kathmandu.
Oh. Oh, really?
Yeah.
Oh.
But we are feeling so tired. I am first time is here.
Oh.
Tilicho first time. And mountain tour also first time. And feeling so lively.
Oh.
Okay, thank you.
Thank you.
Thank you.
See you. Good luck.
Good luck. चाहिँ अलिकति ल्यान्डस्लाइड एरिया पनि आयो होइन, यसमा अलिकति केयरफुल्ली भएर पनि हिँड्नुपर्छ अरे। अब त्यस्तो भन्नाले केयरफुल चाहिँ हुनु पऱ्यो, त्यस्तो डराउनु पर्ने कुरा पनि होइन हुन त, तर पनि जतिसुकै बेला कुनै पनि बेलामा ढुङ्गाहरू आउन सक्ने होइन। टिम भएसम्म एक दुईजनाले हेर्ने अनि एक दुईजनाले पार गर्ने गर्दा राम्रो भन्छन् सजेसन अनुसार होइन। अब यसमा यहाँ कुनै पनि बेलामा ल्यान्डस्लाइड हुनसक्छ होइन। अब पानी आएको बेलाहरू भयो, अब त्यस्तो बेलामा पनि अनि यहाँ सुक्खा पहिरोहरू पनि खस्छ भन्ने सुनेको हो होइन। ठ्याक्क अब देख्न देखिएको छैन, तर पनि तपाईँहरू पनि हिँड्दाखेरि अलिकति सजेसन अलिकति सजग चाहिँ अप्नाउनु होला भन्न चाहन्छु। हेरेर हेरेर है,
दुःख पीडा होइन, गाह्रो भाइ के के भन्छौ सबैहरू होइन, यही छ के।
हो
दुःख भने पनि, पीडा भने पनि, डर भने पनि, खुसी भने पनि, मजा भने पनि तिमी वरपर पनि सबै लिन सक्छौ 360मा ल्याऊ है। दाइहरू कसरी हिँडिरहेको छ, कस्तोमा हिँडिरहेको छ होइन, यो अब बुझ के तिमी। अब दाइ अगाडि जान्छ यसरी अगाडि।
हुन्छ, हाई भन्दै जाने हो त अगाडि।
हाई भाइ।
ल हाई भन्दै जाने। ल हिँड्नुहोस् हिँड्नुहोस्।
हामी चाहिँ अहिले सबैभन्दा खतरा बाटोतिर चाहिँ हिँडिरहेछौँ
हुन्छ
होइन, हामी जान्छौँ ल, बाटो अप्ठ्यारो छ।
हुन्छ, हामी पनि आउँछौँ, तर बाटो चाहिँ हो कि हेर्दै है। हेर्नुहोस् न ठाउँ हेर्नु न यार, एउटो माटो छैन यार, एउटा तपाईँको ढुङ्गा मात्रै गड्याङ फरट्ठा परेको छ। यस्तो कसले बनाउन सक्छ? सक्छ कसैले बनाउन? कहिले देशको दम छ? अनि यति हाम्रो जस्तो दम कसैको छैन कि। छिटो आउनु, छिटो चेला। ल गाइजहरू, यो चाहिँ अब पाल्लोपट्टि पुरै हिमाल छ होइन, यतातिर पुरै ड्राई छ। त्यसपछिबाट बिहान लगभग सबैको सजेसन अनुसार बिहान नै तिलिचो तालको लागि निस्कनुपर्छ भन्ने छ। अब त्यसमा तपाईँहरू जति सक्यो चाँडै निस्क्यो भने सजिलो हुने भन्ने कुरा आएको छ। रातिमा चाँडो निस्किनुको कारण पनि के छ भनेपछि त्यहाँ गइसकेपछि बाटोहरू एकदम उकालो छ अरे है, यहाँबाट एकदम ठाडो उकालो छ बेस क्याम्पबाट। अब त्यसमा चाहिँ सजेसन है, अब भोलि चाहिँ बाँकी पनि म भनौँला। राति गयो भने चाहिँ त्यो उकालो देखिँदैन अनि बाटो कटेको थाहा पाइँदैन भन्ने जस्तो चाहिँ धेरै जसोको सल्लाह सजेसन। त्यही अनुसार तपाईँहरू पनि त्यही नै प्लान गर्नु होला यदि आउँदै हुनुहुन्छ भने। तर हेल्थ प्रिपेयरहरू राम्रोसँग गरेर आउनुभयो भने चाहिँ नमरी स्वर्ग देखिँदैन भन्ने जुन उखान छ त्यसलाई म गलत भन्छु। साँच्चीकै के तपाईँले जुन यो मोबाइलमा मैले क्यामेरामा कैद अब आइसकेपछि कैद गरौँ, अरूलाई पनि केही सल्लाह दिउँ भनेर मात्रै बनाएको। तपाईँको जुन दृश्य फोटोमा भिडियोमा हेरेर यसको तपाईँले जुन यहाँ आएर फिल गर्नुहुन्छ नि त्यसको 5% पनि हुँदैन कि। त्यस कारण एकपटक सक्नुहुन्छ भने प्लान बनाएर साथीहरूसँग होइन एकचोटि चाहिँ तपाईँ तिलिचो बेस क्याम्प मनाङमा त्यहाँ चाहिँ प्लान गर्नुभयो भने साँच्चीकै स्वर्गको देश हिमालको देश भएर हामी हिमाल चढ्न सकेनौँ, हिमाल चढेनौँ भने चाहिँ हामी हिमालमा भएको र हिमालको देशमा भएको पनि सायद अलिकति फाइदा भएन भन्ने खालको लाग्यो। त्यस कारण तपाईँहरू पनि एकचोटि पक्कै पनि चढ्नुपर्छ। हेर्नुहोस् दृश्य, तपाईँले जुन पछाडिको दृश्य देख्नु भएको छ नि, त्यो दृश्य देख्दाखेरि तपाईँको मन लोभिएको छैन होइन। त्यस कारण गाह्रो चाहिँ एकदम छ, भने जस्तो सजिलो चाहिँ छैन है आउनलाई। लगभग नेपालका नेपालीहरू मलाई लाग्छ 10-15 लाखभन्दा माथि बढी नेपालीहरू यहाँ आएको छैनन् होला। त्यस कारण सक्नुहुन्छ भने एकचोटि आरामले भए पनि टुर गर्नुपर्ने हो। र म तपाईँहरूलाई हामी आज स्टे गर्ने होटलहरू, तिलिचो बेस क्याम्पको होटलहरू। अब चाहिँ हामी बेस क्याम्प, तिलिचो बेस क्याम्प आइपुगेका छौँ। लगभग खानसारबाट 4 घन्टाको लगातार हिँडाइपछि भनौँ न, अब 1-2 घन्टा बिचमा खाना खान बस्यो। अब त्यसलाई चाहिँ माइनस गरेर 4 घन्टा तपाईँ लगातार हिँड्नुभयो भने तपाईँ तिलिचो बेस क्याम्पमा पुग्न सक्नुहुन्छ। तिलिचो बेस क्याम्पमा रुमहरू बुक गरेर अथवा त्यहाँ स्टे गरेर तपाईँ चाहिँ भोलि बिहान हेर्नुहोस्, यतातिर एकदमै डेन्जरस बाटो छ होइन। अब डेन्जरस त अब नभनौँ, अब सतर्क भएर हिँड्नुपर्छ, किनकि यो ढुङ्गै ढुङ्गा मात्र छ है। यसमा चाहिँ टाइम टाइममा ल्यान्डस्लाइड, ड्राई स्लाइड हुन्छ, पानी बिना आउने खालको ढुङ्गाहरू खस्ने खालकोहरू पनि हुन्छ। हजुर।
को।
टापुमा छौँ होइन, एकदम we are happy के। ए गाइस,
अग्लो स्थानमा रहेको तिलिचो तालमा छौँ। यो तालमा आउनको लागि हामी निकै कष्टदायक यात्रा पनि गर्नु पर्यो। अब आफ्नो हाम्रो ट्र्याकिङ प्र्याक्टिस नहुनाको कारणले अझ धेरै मिहिनेत पनि गर्नु पर्यो। तर एक प्रकारले हेर्दाखेरि जुन हामी यो ठाउँमा आइपुग्यौँ र यो ठाउँमा पुग्नुको पर्ने कतिपयको मनमा लाग्छ होला के पाइस् त त्यहाँ पुगेर भन्ने, यहाँ पुगेर पाउने कुरा के पाएँ भनेर फिल गर्नको लागि यहीँ नै पुग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ। देख्न सक्नुहुन्छ हिमालको कोखमा एउटा ताल रहेको छ। कैयौँ विदेशी टुरिस्टहरू पनि आएका छन् घुम्नको लागि। अब हामी अग्लो स्थानमा एकपटक सोच्नुहोस् त, तपाईँले आफूलाई आफूलाई गर्व गर्ने महसुस पनि एउटा बाटो बनेको छ। एकदम वातावरण एकदम सौहार्दपूर्ण, शान्ति। अब हिमाल हामीले फोटोमा देख्दाखेरि पनि हेरिरहँ लाग्ने हिमाल हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेछौँ क्या। अब यो देख्न पाउँदाखेरि निकै नै आफूलाई भित्र मनदेखि एउटा फिल हुँदो रहेछ कि खास म यस्तो ठाउँमा पनि पुगेँ है भन्ने खालको फिल हुँदो रहेछ। तपाईँहरू पनि आउनु होला यदि तपाईँहरू नेपाली हो भने चाहिँ एकपटक हिमालय हिमालको देशमा हुर्किएर जन्मिएर हिमाल नदेखिएर मर्नु भनेको चाहिँ हामीले चाहिँ पाप गरे जस्तो लाग्छ। त्यसकारण गाह्रो चाहिँ एकदम छ। जति सहज रूपमा म बोलिरहेको छु, जति सहज रूपमा मैले भनिरहेको छु, त्योभन्दा कैयौँ गुणा गाह्रो छ यो ठाउँमा आउनको लागि होइन। तर पनि तपाईँहरूले अलिकति प्र्याक्टिस, पूर्व तयारीहरू गर्नुभयो भने यो ठाउँमा चाहिँ एकपटक अवश्य आउनुहोला। हामी चाहिँ 4-5 जना साथीहरू मिलेर आएका थियौँ। निकै रमाइलो भयो, अलिअलि कष्टदायक पनि भयो किनकि हाम्रो ट्र्याकिङको प्र्याक्टिस अलि कम नै थियो। त्यसकारण यो ट्र्याकिङको प्र्याक्टिस कम भएको कारणले हिँड्दाखेरि एकदमै बिच बाटोबाटै फर्क्यौँ कि फर्क्यौँ कि भन्ने खालको पनि महसुस भयो। तर हामी यो ठाउँमा आइपुगेपछि आफ्नै मन भरिएर आएको छ, वाह म पनि यस्तो ठाउँमा पुगेँ है भन्ने जस्तो भएको छ।
हेलो, यति बेला हामी तिलिचो ताल झन्डै 5000 मिटरको उचाइमा छौँ यति बेला हामी होइन। एडभेन्चर पनि एकदम एक्स्ट्रा एडभेन्चर भइरहेको छ, रमाइलोहरू भइरहेको छ होइन। मान्छेहरूले हिमाल चढ्ने हिमाल चढ्ने भन्ने रहर गर्छन् के। हिमाल चढ्नु भनेको एउटा पिपलको बोटमा सालको बोटमा चढे जस्तो होइन के। हिमाल चढ्नु भनेको धेरै कठिनाइहरू छन्, बाधाहरू छन्, व्यवधानहरू छन् है। यी सबैलाई पार गर्दै हिमाल चढ्नलाई धेरै नै मेहनत गर्नुपर्छ। आखिरी हिमाल चढ्दाखेरि
भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो यो तिलिचो ताल सम्मको यात्रालाई मैले तपाईँलाई मेरो अनुभव जस्ताको तस्तै सेयर गर्ने मौका, सेयर गर्ने प्रयास गरेको छु। यसमा कमी कमजोरीहरू केही छन्। यदि तपाईँहरू पनि यहाँभन्दा अगाडि यो तिलिचो तालमा आउनु भएको थियो र मैले गरेका मिस्टेक्सहरू केही छन्, होइन यस्तो चाहिँ गर्नु पर्थ्यो है भन्ने छ भने पनि कमेन्ट चाहिँ अवश्य गर्नुहोला भन्न चाहन्छु।
हुने दुःख कष्ट सबैलाई बिर्सेर है हामीले तिलिचो ताललाई नजिकबाट निहाल्ने मौका पाएका छौँ र अहिलेसम्म जति दुःख कष्ट भयो सबै दुःख कष्टलाई बिर्सी पनि सक्यौँ हामीले। एकदम खुसी छौँ हामी। हिमालयनको काखमा भगवान् शिवको काखमा छौँ यति बेला, भगवान् शिवको बास भएको ठाउँ, त्यही काखको मुनि हामी यति बेला आनन्दले बसेर रमाइरहेका छौँ। खुसी लागिरहेको छ। जति दुःख कष्ट भए पनि अहिले चाहिँ सबै दुःख कष्ट बिर्सेर खुसी भइरहेछौँ हामी। ल यताबाट अब यताको भ्यू पनि ल्याऊ भाइ। यताको हिमालहरू चाहिँ हिमालको काखमै एकदमै क्लोज हिउँसँगै खेल्दैछौँ हामी। यता नजिकै चारैतिर हिउँै हिउँ छ, हिउँै हिउँ छ, हिउँमै रमाइरहेका छौँ हामी। ठिक छ ल हिउँ ल हेर, जता हेऱ्यो हिउँ हिउँ देखिरहेछ, हिउँ हिउँ देखिरहेछ। आया निस्किन रहन्छ त्यसका बाजे।
हामी दुई भाइ त लास्टमा भन्ने नै हो भने सायद हामी यो पिकमा पुग्न सक्छौँ भन्ने पनि सोचेको थिएनौँ।
सबैभन्दा कमजोरी फिल गरेको पुग्दैनौँ भने हामी।
नरेश भाइ र म चाहिँ हामी सायद यो हिमालसम्म पुग्छौँ जस्तो हामीलाई लागेको थिएन। सबैभन्दा खुसी हामी दुई भाइ नै छौँ अहिले। ल हेर्नुहोस्, यसरी हिउँमा आनन्दले मजाले हिउँमा हिँडिरहेका छौँ, रमाइलो गरिरहेको छौँ। आखिर यही त हो रमाइलो, के नै पाइन्छ र योभन्दा बढी रमाइलो खोज्नलाई दुःख पनि पाउनुपर्छ के, कष्ट पनि भोग्नुपर्छ होइन। दुःख कष्टका बावजुद अहिले हामी यति धेरै खुसी छौँ, रमाइरहेका छौँ। ल यो चाहिँ तिलिचो तालको सबैभन्दा पिक पोइन्ट हो। यो पिक पोइन्टबाट अब हामीले चारैतिरको 360बाट भिडियो पनि लिँदैछौँ। र सबै नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने नेपाली नै भइसकेपछि एकचोटि आउनै पर्ने ठाउँ हो, आउनुहोस्, हेर्नुहोस्। अझै यहाँ त तपाईँको अहिले हिउँ परेको छैन, हिउँ नै परेको बेला चारैतिर हिउँले ढाकेको बेला तालको हाइट पनि बढी हुन्छ, हेर्दा पनि राम्रो हुन्छ। अहिले चाहिँ आउनु त हामी कार्तिकको अलमोस्ट लास्ट लास्टमा आएछौँ, त्यही पनि हिउँ परेको छैन यति बेला, पानी नपरेर होला सायद है। जेसुकै भए पनि रमाइलो भइरहेको छ। जता हेऱ्यो हिमाल, जता हेऱ्यो हिमाल, हिमालै हिमाल, आनन्द लागिरहेको छ। ल यति भन्दै मेरो दुई चार शब्द यहाँ टुङ्गाउँछु। हस् त।
आइरहेछ आइरहेछ दाइ आइरहेछ। हामी चाहिँ अब बेस क्याम्पबाट चाहिँ रिटर्न भएको, तिलिचो ताल पुगेर अनि लास्टै अब सक्ने नसक्ने अवस्था भइसकेपछि हामी चाहिँ अब घोडा चढेर बाटो भेरी डेन्जरस है, भेरी डेन्जरस बाटोमा हामी घोडा चढेर हिँडिरहेछौँ। तपाईँहरू देख्दै हुनुहुन्छ होइन। अब यो रोड हेर्दाखेरि चाहिँ एकदम हेर्नु न, तल पनि यस्तो छ, माथि हेर्नु, माथि पनि एकदम डेन्जरस छ। तर नसकेपछि घोडा चढ्नुपर्ने अवस्था आयो। घोडा चढेर चाहिँ हामी अब थाङ्सा जाँदै होइन, म र एकजना दाजु हुनुहुन्छ, हामी दुईजना, हामी चाहिँ सँगै आएको चारजना साथीहरू चाहिँ वाकिङमै जानुभयो। अब हामी चाहिँ नसक्ने भएर अहिले घोडा चढेर हिँड्नु लागेको। बाटो चाहिँ अब देख्दाखेरि होइन, ठाउँ हेर्नु न, ठाउँ त भेरी डेन्जरस ठाउँ देख्दाखेरि। वाकिङको पनि अलिकति प्र्याक्टिस भएन हाम्रो चाहिँ। ट्रेकिङ पनि आउने ठाउँमा यस्तो ठाउँमा आइयो कि विश्वको सबैभन्दा अग्लो ठाउँ अथवा अग्लो ताल तिलिचो तालबाट आइयो फर्स्ट टाइम नै। त्यही भएर हाम्रो अहिले प्र्याक्टिस नभएको कारणले अलि हामीलाई हिँड्न गाह्रो भयो, त्यही भएर घोडामा हिँड्न लागेको। र हाम्रो दाइको
कस्तो फिल भइरहेछ भाइ तिमीलाई घोडा चढ्दाखेरि?
बस अब फिल भन्दा पनि रिलिफ फिल भइरहेछ। अब हिँड्नु पऱ्यो होइन, अब हिँड्न नसक्ने अवस्था आएर घोडा चढ्नु परेको अवस्था छ।